सत साहेब।
हजुरको नाम?
हृदय दास।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
म रामग्राम 17 पिपरैयाबाट आएको।
हजुर चाहिँ यहाँ के गर्न आउनुभएको?
म यहाँ सत्सङ्ग सुन्न आएको थिएँ।
सन्त रामपालजी महाराजले दिएको सत्सङ्ग र अन्य धर्मगुरु जस्तै कि राधास्वामी पन्थले दिएको प्रवचनमा चाहिँ के भिन्नता रहेको छ?
सन्त रामपालजी महाराजजीमा अनि राधास्वामी पन्थमा अरू धर्मगुरुहरूमा धेरै भिन्नता रहेछ के। सन्त रामपालजी महाराजजीले शास्त्र अनुसार भक्ति बताउनुहुन्छ, वेद कुरान गीताहरूबाट प्रमाणित गरेर, कबीर बीजकबाट प्रमाणित गरेर। राधास्वामी पन्थकै लिम एउटा, उनीहरू नाम त लिन्छन् कबीर बीजकको, तर त्यो सबै शास्त्रको पनि नाम लिन्छ, तर त्यसको नाम मात्रै हुन्छ कि हामी शास्त्रअनुसार भक्ति गराउँदैछौँ, तर त्यो शास्त्रको सबै विरुद्ध भक्ति गराउँछन्, कबीर बीजकको विरुद्ध कुरो गरिरहेछन्। जस्तो कुरो गर्छन् कि सतलोक यहीँ छ, अनि त्यो बाटो हिँडिसकेपछि त्यो बाटो डाइरेक्ट नर्कै पुर्याइदिन्छ क्या। अनि सन्त रामपालजी महाराजजीले कबीर बीजकमा पनि तिनवटा मन्त्रको जापले चाहिँ मोक्ष प्राप्त हुन्छ प्रमाणित गरिदिनु भयो कबीर बीजकबाट। त्यही गीता अध्याय 17 श्लोक नम्बर 23 मा त्यही लेखेको छ, त्यहाँबाट पनि प्रुफ गर्नुभयो। यस कारणले सन्त रामपालजी महाराजजीले अल वर्ल्डमा एक्लो यस्तो सन्त हुनुहुन्छ जसो उहाँले चाहिँ शास्त्रअनुसार भक्ति दिनुहुन्छ। हामीले उहाँसित नाम दीक्षा लिएर भक्ति गरेपछि चाहिँ हाम्रो मनुष्य जीवन पनि सफल हुन अलि सिम्पलै भइहाल्छ। अल वर्ल्डमा भनौँ त सन्त रामपालजी महाराजजीले एक्लो सन्त हुनुहुन्छ जुन शास्त्र अनुसार भक्ति बताउनुहुन्छ।
धन्यवाद।
सत साहेब।